सबैमा हरे कृष्ण। हामी आज अमेरिकन समय रातिको 8 बजे जुममा जुटिएर भागवत गीताको वाचन, सिकाइ तथा तात्पर्यहरू बुझ्ने श्रृङ्खलाको निरन्तर प्रयत्नमा छौँ। आज हामी 23औं एपिसोडमा पुगेका छौँ, जसमा चाहिँ आज ध्यान योग अन्तर्गतको अध्याय 6 को श्लोक सङ्ख्या 17 देखि लिएर झन्डै 32 जतिसम्म आज हामीले कभर गर्नेछौँ। कोही तपाईँ पहिलोचोटि हामीलाई सुन्दै हुनुहुन्छ भने हामी हरेक हप्ताको शनिबार अमेरिकन समयअनुसार साँझको 8 बजे यसरी नै प्रत्यक्ष प्रसारणमा र एकछिन पछाडि लर्न विथ दीर्घ नामको युट्युब च्यानलबाट हामी यो एपिसोडलाई अपलोड पनि गर्छौँ। प्रत्यक्ष जोडिएर कमेन्टमा भाग लिने, संवादमा भाग लिनेहरू नेपाली भर्जनको एसी भक्तिवेदान्त श्रील प्रभुपादले भाष्य दिनुभएको यो भागवत गीता आफ्नो हातमा लिएर तपाईँ यो जुम लिङ्कमा पनि जोडिएर संवादमा जोडिन सक्नुहुन्छ। कसैको केही प्रतिक्रिया छ भने तपाईँ लाइभ फोरमबाट जहाँबाट हेर्दै हुनुहुन्छ त्यहाँको कमेन्ट बक्समा कमेन्ट ड्रप गर्न सक्नुहुन्छ। हुन्छ प्रवीण प्रभु, हामी केही गुरु वन्दना गर्छौँ र त्यसपछि वाचन सुरु गर्छौँ।
ओम ज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। नमो ओम विष्णुपदाय कृष्ण प्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
धन्यवाद। म सुरु गर्छु वाचन। श्लोक सङ्ख्या 17, अध्याय 6, ध्यान योग। युक्ताहार विहारस्य युक्त चेष्टस्य कर्मसु युक्त स्वप्नावबोधस्य योगो भवति दुःखः। अर्थात् खाने, सुत्ने, मनोरञ्जन गर्ने र काम गर्ने शैलीमा जो नियमित हुन्छ त्यही व्यक्तिले नै योग अभ्यासद्वारा सबै भौतिक पीडाहरूबाट छुटकारा पाउन सक्दछ। खाने, सुत्ने र मनोरञ्जन गर्ने काम शैलीमा जो नियमित हुन्छ त्यही व्यक्तिले नै योग अभ्यासद्वारा सबै भौतिक पीडाबाट छुटकारा पाउन सक्छ। प्रभुपादले दिनुभएको तात्पर्य छ तल, खाने, सुत्ने, प्रतिरक्षा गर्ने र मैथुन गर्ने जस्ता शारीरिक मागहरूमा अत्याधिक संलग्नताले योगाभ्यासको प्रगति रोकिन सक्दछ। खानेकुराका सम्बन्धमा त भोजनलाई पवित्र बनाएर त्यसलाई प्रसादको रूपमा ग्रहण गर्ने भावना विकास गर्न सकिन्छ। भगवद् गीता 9:23 अनुसार भगवान श्रीकृष्णलाई साग, फलफुल, अन्न, दुध आदि टक्र्याउन सकिन्छ। जुन कुरा मानिसले खान हुँदैन, जुन खाद्य सतोगुणी छैन, त्यस्तो आहार ग्रहण गर्न हुँदैन भन्ने ज्ञान कृष्ण भावनाविद व्यक्तिलाई स्वतः स्फुरित हुन्छ। सुत्ने कुरामा पनि कृष्ण भावनाविद व्यक्तिले आफ्नो समय आवश्यक तरिकाले निन्द्रा खर्च गर्दैन र आफू सतर्कतापूर्वक सधैँ कृष्ण भावनामय कर्ममा लागिरहन्छ। अव्यर्थ काल तोम अर्थात् कृष्ण भावनाविद व्यक्ति भगवान श्रीकृष्णको सेवा नगरी एक क्षण पनि बस्न सक्दैन। अतः ऊ सकेसम्म थोरै सुत्दछ। यस विषयमा श्रील रूप गोस्वामीजीले उसको आदर्श बन्न सक्नुहुन्छ। उहाँ दिनभर भगवान श्रीकृष्णको सेवामा लागिरहनुहुन्थ्यो र 2 घण्टा मात्र निदाउनुहुन्थ्यो। उहाँ कहिले त्योभन्दा पनि थोरै सुत्नुहुन्थ्यो। अझ ठाकुर हरिदासजीले त आफ्नो जप मालामा नित्य 3 लाख नाम जप नगरी न प्रसाद लिनुहुन्थ्यो न सुत्नु नै हुन्थ्यो। 3 लाख नाम जप नगरिकन। कामको सम्बन्धमा भन्दा कृष्ण भावनाविद व्यक्तिले भगवान श्रीकृष्णको रुचिसँग असम्बन्धित कुनै पनि कर्म गर्दैन। यसरी उसका सबै कार्यहरू सधैँ नियमित रहन्छन् र इन्द्रिय तृप्तिद्वारा दूषित हुँदैन। कृष्ण भावनाविद व्यक्तिका निमित्त इन्द्रिय तृप्तिको प्रश्नै उठ्दैन र भौतिक कुरा सोच्नै समय पनि उसलाई हुँदैन। अतएव उसका सबै कार्य, बोली, वचन, निन्द्रा, जागृति र अन्य शारीरिक क्रियाकलाप नियमित रहने हुँदा उसलाई कुनै भौतिक दुःखले सताउँदैन। श्लोक सङ्ख्या 18 छ, यदा विनियतं चित्तमात्स्यन् वा तिष्ठते निष्पृह सर्वकामेभ्यो युक्त इत्युच्यते सदा।
सरिता माताजी, हजुरको फोन साइलेन्ट राखिदिनु भयो भने आभारी हुन्थ्यो, डिस्टर्ब आयो जस्तो लागिरहेछ। हुन्छ, मैले म्युट गरिदिएको छु मेरो एन्डबाट। योगाभ्यासद्वारा आफ्ना मानसिक क्रियाकलापहरूलाई अनुशासित पारेर अध्यात्ममा स्थित भएको योगी नै सबै भौतिक चाहनाहरूबाट मुक्त हुन सक्दछ र त्यसैलाई योगको स्थापित भएको मानिन्छ। जसको तात्पर्य छ, साधारण मानिस र योगीहरूका क्रियाकलापमा के भिन्नता हुन्छ? योगीहरू स्वभावले काम वासना प्रदान हुने सबै प्रकारका सांसारिक चाहनाहरूबाट मुक्त हुन्छन्। एउटा पूर्ण योगी आफ्नो मानसिक कार्यमा कति अनुशासित हुन्छ, उसलाई कुनै पनि भौतिक आकांक्षाले विचलित पार्न सक्दैन। यस्तो सिद्ध अवस्था कृष्ण भावनाविद व्यक्तिले स्वतः प्राप्त गर्न सक्दछ। श्रीमद् भगवत 9:4-18-20 मा यसरी भनिएको छ, जसको तात्पर्य छ, राजा अम्बरीशले सर्वप्रथम आफ्नो मनलाई भगवानको चरण कमलमा समर्पण गरे। त्यसपछि आफ्नो वाणीलाई भगवान श्रीकृष्णका दिव्य गुणहरूको वर्णनमा लगाए, हातलाई भगवानको मन्दिर सफा गर्ने कार्यमा लगाए, कानलाई भगवानका लीला श्रवण गर्न लगाए, आँखालाई भगवानका दिव्य रूपको दर्शन गर्ने कार्यमा लगाए, शरीरलाई अन्य भक्तहरूको शरीर स्पर्श गर्ने कार्यमा लगाए, आफ्ना नाकका भगवानलाई चढाएको कमल पुष्पको सुगन्ध लिने काममा लगाए, जिब्रोलाई भगवानको चरण कमलमा चढाएको तुलसीको स्वाद लिनमा लगाए, पाउलाई तीर्थयात्रा तथा भगवानका मन्दिरसम्म जाने कार्यमा प्रयोग गरे अनि शिरलाई भगवानका अगाडि झुकेर प्रणाम गर्ने क्रममा लगाए र आफ्ना इच्छाहरूलाई भगवानको सदीक्षा पूर्ण गर्ने काममा लगाए। यसरी सबै दिव्य कामहरू केवल शुद्ध भक्तबाट मात्र सम्पन्न हुन सक्दछन्। निराकारवादी मतका अनुयायीहरूका लागि यो दिव्य अवस्था वर्णन गर्न नसकिने हुन सक्ला, तर कृष्ण भावनाविद व्यक्तिका लागि त यो अत्यन्त सुगम र व्यावहारिक हुने रहेछ भन्ने कुरा माथि वर्णन गरिएको महाराज अम्बरीशको जीवन चर्चाबाट प्रष्ट हुन्छ। जबसम्म निरन्तर स्मरणद्वारा भगवानका चरण कमलमा मनलाई स्थिर गराइँदैन, तबसम्म यस्ता दिव्य कार्यहरू व्यावहारिक लाग्न सक्दैनन्। भगवानका भक्तमा रहेर गरिने यस्ता कार्यलाई अर्चना भनिन्छ। अर्थात् सम्पूर्ण इन्द्रियलाई भगवानका सेवामा लगाउनु नै अर्चना हो, किनभने इन्द्रिय एवं मनलाई केही न केही विषय त चाहिन्छ नै। पुरा नियन्त्रण मात्र पनि व्यावहारिक हुँदैन। तसर्थ विशेष गरी सन्यास आश्रय ग्रहण नगरेका सर्वसाधारण मानिसहरूका लागि माथि वर्णन गरिएको इन्द्रिय तथा मनका दिव्य कार्यहरू नै आध्यात्मिक उपलब्धि गर्ने परिपूर्ण विधि हुन्। यसैलाई भगवद् गीतामा युक्त भनिएको छ। श्लोक सङ्ख्या 19 मा यथा दीपो निवातस्थो नङ्गते सोपमा स्मृता योगिनो योत चित्तस्य युज्यतो योगमात्मनः। अर्थात् जसरी हावा नलागेका ठाउँमा दीपशिखा हल्लिँदैन, त्यसै गरी मनलाई वशमा राखेका योगीहरू दिव्य आत्मतत्त्वको ध्यानमा स्थिर रहिरहन्छन्। जसको तात्पर्य छ, वास्तविक कृष्ण भावनाविद व्यक्ति दिव्यताका साथ मग्न हुँदै आफ्ना आराध्य देवको चिन्तनमा त्यसै गरी अविचलित रहन्छ, जसरी हावा नभएको ठाउँमा दीपशिखा स्थिर रहिरहन्छ। श्लोक सङ्ख्या 20, 21, 22, 23 चाहिँ यहाँ छ, जसमा यत्रो परमते चिन्तन निरुदं योग सेवाय यत्र चैत्म मनात्मनं पश्यान्तमनिस्तुष्यति सुखमात्यन्तिङ्क यत्त बुद्ध दिग्रहा तिग्रियं वेत्ति यत्र न चैवाये स्थितश्चलिति तत्त्वतः यं लब्ध चापरं लाभं मन्यन्ते नाधिकं ततः यस्मि स्थितो न दुःखेन गुराणापि विचाल्यते तं विद्यादु संयोग वियोगं योग संगीतम। अर्थात् योगाभ्यासद्वारा मानिसको मन भौतिक मानसिक क्रियाबाट पूर्णतया संयमित हुन्छ। यही अवस्थालाई समाधि वा सिद्धिको अवस्था भनिन्छ। यसमा मानिसले शुद्ध मनले आफैलाई देख्न सक्दछ, स्वाद लिन सक्दछ र आफैमा आनन्दित हुन सक्दछ। यही नै पूर्णताको चिन्ह हो।
त्यस आनन्दमय स्थितिमा ऊ आफ्ना दिव्य इन्द्रियद्वारा असीम दिव्य सुखको अनुभूत गर्न सक्दछ। यसरी स्थापित भएको मानिस कहिल्यै पनि सत्यबाट विचलित हुँदैन। यो सुख प्राप्त भएपछि उसलाई अरू कुनै सुखको आकर्षण गर्न सक्दैन। यस्तो स्थितिमा अवस्थित हुन नपुगेपछि मानिस ठुला भन्दा ठुला कठिनाइमा पनि विचलित हुँदैन। यो निसन्देह भौतिक संसर्गका कारणले उत्पन्न सबै दुःखहरूबाट हुने वास्तविक मुक्ति यही हो, जसको तात्पर्य छ। योग अभ्यासद्वारा मानिस क्रमशः भौतिक धारणादेखि अनासक्त हुँदै जान्छ। योगको यो प्रारम्भिक लक्षण हो। यसपछि ऊ समाधिमा अवस्थित हुन्छ, अर्थात् योगीले आफ्नो दिव्य मन र बुद्धिको सहायताले परमात्माको अनुभूति प्राप्त गर्दछ। त्यस समयमा आफै परमात्मा हुँ भन्ने भ्रम पनि समाप्त हुन्छ। योगाभ्यास प्रमुख रूपमा पतञ्जलिको पद्धतिमा आधारित छ। केही अप्रमाणिक भाष्यकारहरू जीवात्मा तथा परमात्मा बीच भिन्नता भएको स्थापित गर्ने प्रयास गर्छन् अनि अद्वैतवादीहरू यसैलाई मुक्ति मान्दछन्। तर तिनीहरूले पातञ्जल योग पद्धतिको वास्तविक प्रयोजनलाई बुझेका हुँदैनन्। पातञ्जल योग पद्धतिमा दिव्य आनन्दलाई स्वीकार गरिएको छ, तर अद्वैतवादीहरू परमात्मासँग एकाकार हुने आफ्नो सिद्धान्तमा अवरोध उत्पन्न हुने डरले यो दिव्य आनन्दलाई स्वीकार गर्दैनन्। अद्वैतवादीहरू ज्ञान तथा ज्ञाताको द्वैत अवस्थालाई स्वीकार गर्दैनन्, तर यो श्लोकमा दिव्य इन्द्रियद्वारा अनुभूत दिव्य आनन्दलाई स्वीकार गरिएको छ। यसैको समर्थन योग पद्धतिका प्रसिद्ध व्याख्याता पतञ्जलि मुनिले पनि गर्नुभएको छ। योग सूत्र 3.34 मा महर्षि भन्नुहुन्छ, पुरुषार्थ शून्यानां गुणानां प्रतिप्रसवौ कैवल्यं स्वरूप प्रतिष्ठा वा चिति शक्ति रीति। अर्थात् यो चिति शक्ति अर्थात् अन्तरङ्गा शक्ति दिव्य छ। चिति शक्ति अर्थात् अन्तरङ्गा शक्ति दिव्य छ। पुरुषार्थको तात्पर्य धर्म, अर्थ, काम जस्ता भौतिक धर्म पुरा गरी अन्त्यमा मोक्ष प्राप्त गर्नु वा परमात्मासँग एकाकार हुने प्रयत्न गर्नु हो। परमात्मासँगको यो एकाकारलाई अद्वैतवादीहरू कैवल्य भन्दछन्, तर पतञ्जलिका अनुसार कैवल्य भनेको त्यो अन्तरङ्गा वा दिव्य शक्ति हो जसलाई जीवात्मा आफ्नो मौलिक स्वरूपप्रति सचेत हुन्छ। भगवान चैतन्य महाप्रभुका शब्दमा यो अवस्थालाई चेतो दर्पणामार्जन भनिएको छ, अर्थात् यसबाट मनरूपी मलिन दर्पणको सफा हुन्छ। यो सफाई वास्तवमा मुक्ति वा भवो महादर्वीणम हो। निर्वाण सिद्धान्त पनि प्रारम्भिक रूपले यही नियमसँग मिल्दोजुल्दो छ। भागवत 2.10.6 मा यसलाई स्वरूपेण व्यवस्थिति भनेर भनिएको छ। भगवद् गीताको प्रस्तुत श्लोकले पनि यसै स्थितिलाई पुष्टि गर्दछ। भौतिक अवसान वा निर्वाणपछि उदय हुने आध्यात्मिक क्रियाकलाप वा भगवान भक्तिको अभिव्यक्तिलाई कृष्ण भावनामृत भनिन्छ। भगवानको शब्दमा यसलाई स्वरूपेण व्यवस्थित भनिन्छ। यही नै जीवात्माको वास्तविक जीवन हो। माया वा भ्रमका कारणले गर्दा नै भौतिक प्रभावबाट आध्यात्मिक जीवन संक्रमित हुन्छ। यो भौतिक संक्रमणबाट मुक्त हुनुको अर्थ जीवात्माको मौलिक तथा शाश्वत अवस्थाको विनाश होइन। पतञ्जलिले पनि आफ्नै शब्दद्वारा यसको समर्थन गर्दै भनेका छन्, कैवल्यं स्वरूप प्रतिष्ठा वा चित्त शक्ति रीति। यही चित्त शक्ति वा दिव्य आनन्द नै वास्तविक जीवन हो। यसको अनुमोदन वेदान्त सूत्र 1.1.12 मा आनन्दमयो अभ्यास तत् भनेर गरिएको छ। यो स्वाभाविक दिव्य आनन्द नै योगको परम लक्ष्य हो र भक्तियोगद्वारा यसलाई सरलतापूर्वक प्राप्त गर्न सकिन्छ। भक्तियोगको विस्तृत विवरण भगवद् गीताको 7औं अध्यायमा गरिनेछ। यस अध्यायमा वर्णन गरिएको योग पद्धति अनुसार समाधि दुई प्रकारका छन्, जसलाई सम्प्राज्ञ समाधि र असम्प्राज्ञ समाधि भन्दछन्। मानिस विभिन्न दार्शनिक अनुसन्धानद्वारा जब दिव्य स्थितिमा अवस्थित हुन्छ त्यस समय उसलाई सम्प्राज्ञ समाधि प्राप्त भएको मानिन्छ।
असम्प्राज्ञ समाधिमा सांसारिक आनन्दसँग कुनै सम्बन्ध हुँदैन, किनभने यस अवस्थामा मानिसको मन इन्द्रियबाट प्राप्त हुने सबै प्रकारका सुखभन्दा माथि उठिसकेको हुन्छ। एकपटक त्यो दिव्य स्थितिमा पुगेपछि योगी त्यहाँबाट कहिल्यै विचलित हुँदैन। योगीले जबसम्म यस्तो स्थिति प्राप्त गर्न सक्दैन तबसम्म ऊ असफल नै हुन्छ। आजभोलि चलेका इन्द्रिय सुखका आधारित तथाकथित योगाभ्यासहरू योग पद्धतिसँग सधैँ विरोधाभासपूर्ण छन्। योगी भएर पनि यदि कोही मादक द्रव्य सेवन र मैथुनमा संलग्न हुन्छ, त्यो एउटा उपहासजनक कुरा हो। यतिसम्म जो योगको सिद्धि प्राप्त आकृष्ट हुन्छ ती पनि पूर्णतः योगमा आरूढ हुन सक्दछन्। यो श्लोक अनुसार जो योगको सह उत्पादन वा प्रतिफलतिर आकर्षित हुन्छन् तिनले योग सिद्धिको अवस्था प्राप्त गर्न सक्दैनन्। तसर्थ जो शारीरिक स्वास्थ्यका लागि आसनहरूको प्रदर्शन र सिद्धिको लोभमा फसेको छन् तिनीहरूबाट त योगको महान उद्देश्य नै समाप्त भएको बुझ्नु पर्दछ। यो युगको सर्वोत्तम योग साधना भन्नु नै कृष्ण भावनामृतको अभ्यास हो, जो कहिल्यै असफल हुँदैन। एउटा कृष्ण भावनाविद व्यक्ति आफ्नो व्यवसायमा कति सुख हुन्छ भने उसलाई कुनै अरू सुखको आकांक्षा नै जाग्दैन। यो छल प्रपञ्चको युगमा हठ योग, ध्यान योग तथा ज्ञान योगको अभ्यास गर्न लाग्दा धेरै बाधा अडचन आउन सक्छन्, तर कर्मयोग वा भक्ति योगको पालनामा यस्तो समस्या आउँदैन। जबसम्म यो शरीर रहन्छ तबसम्म आहार, निद्रा, भय, मैथुन, शारीरिक आवश्यकता पनि पुरा गर्नु पर्दछ। तर जुन व्यक्ति शुद्ध भक्ति योग अर्थात् कृष्ण भावनामृतमा अवस्थित भएको छ उसले यस्ता शारीरिक आवश्यकताहरू पुरा गर्दा इन्द्रियहरूलाई उत्तेजित पार्ने काम गर्दैन। बरु उसले न्यूनतम उपलब्धिभित्र रहेर जीवनका अत्यन्त आवश्यकताहरू पुरा गर्दै कृष्ण भावनामृतको दिव्य सुखको उपभोग गर्दछ। ऊ दुर्घटना, रोग, अभाव र आफ्ना प्रियजनको मृत्यु जस्ता परिस्थितिहरूमा पनि निरपेक्ष रहन्छ, तर ऊ कृष्ण भावनामृत या भक्ति योगसँग सम्बन्धित आफ्ना कर्तव्यप्रति सधैँ सचेत र सजग रहन्छ। दुर्घटनाहरूले उसलाई आफ्नो कर्म पथबाट विचलित पार्न सक्दैन। भगवद् गीता 2:14 यसरी भनिएको छ, आगमा पाइयो नित्य सताङ स्थिति छेसो भारत। ऊ यस्ता सबै समसामयिक घटनाहरूप्रति सहिष्णु रहन्छ, किनभने यस्ता घटना आइरहन्छन् गइरहन्छन्, तर उसको कर्तव्यमा कुनै प्रभाव पर्दैन। यस प्रकार उसले योगाभ्यासका क्षेत्रमा परम सिद्धि प्राप्त गर्छ। बडा लामो तात्पर्य प्रभुपादले भाष्य जुन दिनुभएको छ, बडा गहिरो योगाभ्यासको यो मैले यहाँ जोडेँ। अब श्लोक सङ्ख्या 24 चाहिँ प्रवीण प्रभुले कन्टिन्यू गर्न सक्नुहुन्छ।
हरे कृष्ण। स निश्चयेन योक्तव्यो योगो निवीर्ण चेतसा संकल्प प्रभवान कामां स्वसत्त्वा सर्वानशेषत् मनसैवेन्द्रिय ग्राम विनियम्य समन्तत। मानिस दृढ संकल्प लिएर श्रद्धापूर्वक योग अभ्यासमा लागोस् र त्यस पथबाट विचलित नहोस्। उसले मनोमानीबाट उत्पन्न समस्त इच्छाहरू पनि निरपवाद रूपले त्याग गरोस् अनि यस प्रकार मनद्वारा सबैतर्फबाट इन्द्रियहरूलाई नियन्त्रण गरोस्। तात्पर्य, योग अभ्यास गर्नेले दृढ संकल्प लिएर विचलित नभई धैर्यपूर्वक योगको अभ्यासमा लाग्नु पर्दछ। आखिर सफलता निश्चित छ भन्ने विचार गरेर उत्साह र लगनका साथ अघि बढ्नु पर्दछ र सफलता प्राप्तिमा ढिलो भए पनि निरुत्साहित हुनु हुँदैन। निष्ठावान साधकका लागि सफलता निश्चित छ। भक्ति योगबारे रूप गोस्वामी भन्नुहुन्छ, उत्साहहीन निश्चया या तत्कर्म प्रवर्तनात् सङ्ग त्यागात्सो वृत्ते षट् विभर्ति प्रतियति।
उपदेशामृत 3। हार्दिक उत्साह, दृढ संकल्प, निरन्तर धैर्य, निर्धारित कर्म, सत्सङ्ग तथा सत्कार्यमा पूर्ण संलग्नता आदि प्रक्रियाहरू पुरा गरेपछि भक्ति योगलाई सफलतापूर्वक सम्पन्न गर्न सकिन्छ। संकल्पमा सम्बन्ध भन्ने हो भने मानिसले समुद्रका लहरमा आफ्ना फुल गुमाउनु पुगेको एउटा भगेरीको कथालाई आदर्श मान्नु पर्दछ। भनिन्छ, एउटा भगेरी थिई, उसले समुद्रका किनारमा फुल पारिछ, तर समुद्रको लहरमा सबै फुलहरू डुबेछन्। भगेरी अत्यन्त क्षुब्ध भई र आफ्नो फुलहरू फर्काइदिने समुद्रसँग अनुरोध गरी, तर समुद्रले उसको अनुरोधलाई वास्तै गरेन। अनि त्यस भगेरीले त्यो समुद्र नै सुकाइदिने निधो गरी। उसले आफ्ना सानो चुच्चोले समुद्रको पानी ओसार्न थाली। यस्तो देख्ने सबैले उसको असम्भव संकल्पप्रति हाँसो गरे। भगेरीको यस्तो कामको चर्चा सर्वत्र चल्न थाल्यो। अन्त्यमा यो समाचार भगवान विष्णुका ठुला वाहन तथा पंक्षीका राजा गरुडको कानमा पनि पर्यो। उनलाई आफ्नो त्यस्ती सानी बहिनी चरीको माया लाग्यो र उनी त्यो चरीलाई भेट्न आए। ती सानी चरीको त्यत्रो संकल्प देखेर गरुड साह्रै खुसी भए र उसलाई सहायता गर्ने वचन दिए। यसरी गरुडले समुद्रलाई त्यो भगेरीको फुल तुरुन्त फिर्ता गर्ने आदेश दिए र त्यसो नगरेमा आफै आएर उक्त भँगेरीको काम गर्ने धम्की दिए। अन्त्यमा समुद्र डराएर भँगेरीका सबै फुलहरू उसैलाई फर्काइदिए। गरुडका कृपाले भगेरी साह्रै प्रसन्न भई। यसै गरी योगको अभ्यास, खास गरी कृष्ण भावनामा रहेर गरिने भक्ति योगको अभ्यास अत्यन्तै कठिन काम जस्तो लाग्न सक्दछ, तर दृढ संकल्प लिएर नियमको पालना गर्दै अगाडि बढेमा त्यसलाई भगवानले अवश्य पनि सहायता गर्नुहुन्छ, किनभने जसले आफ्नो सहायता आफै गर्दछ तिनैलाई भगवानले पनि सहायता गर्नुहुन्छ। शनै शनै रूप मे मेद बुद्धया धृतिगृहीतया आत्मसंसस्थ मन कृत्वा न किञ्चदपि चिन्तयेत। श्लोक सङ्ख्या 25। बिस्तारै बिस्तारै पूर्ण आत्मविश्वास पूर्वक बुद्धिका माध्यमबाट क्रमशः समाधिमा स्थित र हुनुपर्दछ अनि यसरी मनलाई आत्मामा स्थिर गर्नुपर्दछ र अरू केही पनि सोच्नु हुँदैन। तात्पर्य, समुचित आत्मविश्वास तथा बुद्धिको सहायताले यसरी बिस्तारै बिस्तारै इन्द्रियका वृत्तिहरूलाई नियन्त्रणमा ल्याउनु पर्दछ। यसैलाई प्रत्याहार भनिन्छ। आत्मविश्वास, ध्यान तथा इन्द्रिय निवृत्तिद्वारा मनलाई वशमा राखेर समाधिमा स्थिर हुनुपर्दछ। त्यस अवस्थामा देहात्म बुद्धिबाट प्रभावित हुने कुनै भय रहँदैन। अर्को वाक्यमा भन्ने हो भने जबसम्म यो भौतिक शरीर रहन्छ तबसम्म मानिसलाई भोग्य पदार्थतिर संलग्न हुनु नै पर्दछ। तैपनि उसले केवल इन्द्रिय तृप्तिका विषयमा मात्रै सोच्नु हुँदैन। उसले त परमात्माको आनन्दबारे बाहेक अरू कुनै आनन्द चिन्तन गर्नु हुँदैन। कृष्ण भावनामृतको प्रत्यक्ष अभ्यास गर्नाले यो स्थितिलाई सहजै प्राप्त गर्न सकिन्छ। यतो यतो निश्चलति मनश्चञ्चलमस्थिरं ततस्ततो नियमै तदात्मनयो वंश नयेत। श्लोक सङ्ख्या 26। मन आफ्नो चञ्चल र अस्थिर स्वभावका कारणले जता जता विचरण गर्न पुग्दछ त्यसलाई त्यताबाट तानेर आफ्नो वशमा ल्याउनु पर्दछ। तात्पर्य, मन स्वभावैले चञ्चल र अस्थिर हुन्छ, त्यसैले आत्मसाक्षात्कार गरेको योगीले त्यो चञ्चल मनलाई आफ्नो वशमा ल्याउनु पर्दछ, तर स्वयं मनका वशमा पर्नु हुँदैन। जसले मनलाई इन्द्रिय सहित वशमा राखेको छ त्यसलाई गोस्वामी अर्थात् स्वामी भनिन्छ र त्यो मनको वशमा परेको छ जसलाई गोदास अर्थात् इन्द्रियहरूको सेवक भनिन्छ। गोस्वामीलाई इन्द्रिय सुखको स्तर कस्तो हुनुपर्दछ भन्ने जानकारी हुन्छ। दिव्य इन्द्रिय सुखका अवस्थामा इन्द्रियहरू भगवान ऋषिकेश अर्थात् इन्द्रियका स्वामी कृष्णकै सेवामा लागिरहेका हुन्छन्। शुद्ध इन्द्रियद्वारा कृष्णको सेवामा लाग्नु नै कृष्ण भावामृत वा कृष्ण चेतना हो। यही नै इन्द्रियहरूलाई पूर्णतया वशमा ल्याउने उपाय हो। योगाभ्यासको सर्वोच्च सिद्धि यही हो। यो भन्दा पनि ठुलो अरू के हुन सक्दछ? प्रशान्त मनस हेन योगिन सुखमुत्तमम् उपैति शान्तरजस ब्रह्मभूत कल्मषम। श्लोक सङ्ख्या 27। जुन योगीको मनमा स्थिर रहेको छ त्यसले निश्चय नै दिव्य सुखको सर्वोच्च स्थिति प्राप्त गर्दछ। त्यो योगी रजोगुण भन्दा माथि उठेको हुन्छ र त्यसले परमात्मासँग रहेको आफ्नो गुणात्मक एकताको बोध पनि गर्दछ। यसरी ऊ आफ्नो पूर्व जन्मका समस्त कर्म फलबाट मुक्त हुन्छ। तात्पर्य, भौतिक कल्मषबाट मुक्त भएर भगवानको दिव्य सेवाका स्तरमा पुगेको अवस्था नै ब्रह्मभूत अवस्था हो। मत भक्ति लभते पराम, भगवत गीता 18:54। जबसम्म मानिसले मन भगवानको चरण कमलमा स्थिर हुँदैन तबसम्म ऊ ब्रह्मभूत अवस्थामा रहन सक्दैन। स वै मन कृष्ण पदारविन्दयो। भगवानको दिव्य प्रेमा भक्तिमा निरन्तर प्रवृत्त रहनु वा कृष्ण भावनामृतमा रहनु नै यथार्थमा रजोगुणबाट एवं भौतिक कल्मषबाट मुक्त हुनु हो। निशा माताजी, हजुरले अब यसपछि पढ्नुहुन्छ।
हस्, 28 है प्रभुजी।
यस।
युञ्जन्नेवं सदात्मानं योगी विगतकल्मषः सुखेन ब्रह्मस्पर्श संस्पर्शमत्यन्तं सुखमश्नुते। श्लोक सङ्ख्या 28। यसरी निरन्तर योगाभ्यासमा लागिरहने आत्मसंयमी योगी नै सबै भौतिक कल्मषबाट मुक्त भई भगवानको दिव्य प्रेम भक्तिमा रहेर परिपूर्ण सुखको सर्वोच्च अवस्था पाउन सफल हुन्छ। तात्पर्य, भगवानसँग सम्बन्धित आफ्नो मौलिक स्वरूपको जानकारी प्राप्त गर्नु नै आत्मसाक्षात्कारको तात्पर्य हो। जीव आत्मा भगवानको अंश हो र भगवानको दिव्य सेवामा लागिरहनु नै उसको स्वरूप हो। ब्रह्मसँगको यो दिव्य सान्निध्यलाई ब्रह्म स्पर्श भनिन्छ। सर्वभूतस्थमात्मानं सर्वभूतानि चात्मनि इच्छते योगयुक्तात्मा सर्वत्र समदर्शनम्। श्लोक सङ्ख्या 29। वास्तविक योगीले सबै जीवहरूमा मलाई देख्दछ र ममा नै सबै जीवहरूलाई देख्दछ। स्वरूप सिद्ध व्यक्तिले निसन्देह मलाई नै सर्वत्र विद्यमान परमेश्वरका रूपमा देख्दछ। तात्पर्य, कृष्ण भावना भावित योगी पूर्ण दृष्ट हुन्छ, किनभने उसले परब्रह्म भगवान श्री कृष्णलाई हरेक प्राणीका हृदयमा रहने परमात्माका रूपमा देख्दछ। ईश्वर सर्वभूतानां हृदयेऽर्जुन तिष्ठति। कुकुर होस् या ब्राह्मण, भगवान त दुवैका हृदयमा परमात्मा रूपले रहनुहुन्छ। भगवान सधैँ दिव्य हुनुहुन्छ तथा कुकुर र ब्राह्मणका हृदयमा उपस्थित भए पनि उहाँ भौतिकबाट प्रभावित हुनुहुन्न भन्ने कुरा एउटा पूर्ण योगीले राम्रोसँग बुझेको हुन्छ। यही हो भगवानको परम निरपेक्षता। आत्मा पनि प्रत्येक जीवको हृदयमा निवास गर्दछ, तर त्यो एकैसाथ सम्पूर्ण हृदयमा सर्वव्यापी भएर बस्न सक्दैन। आत्मा र परमात्मामा यही अन्तर छ। जो वास्तविक रूपमा योग अभ्यासी होइन त्यसले यो तथ्यलाई स्पष्टसँग देख्न सक्दैन। एउटा कृष्ण भावना भावित व्यक्तिले मात्र भगवान श्रीकृष्णलाई आस्तिक तथा नास्तिक दुवैका हृदयमा देख्न सक्दछ।
स्मृतिमा यसको पुष्टि गर्दै भनिएको छ, आत्मतत्त्वाच्च मातृत्वाच्च आत्मा हि परमो हरि। भगवान सबै प्राणीहरूका मूल स्रोत हुनुभएकाले उहाँ आमा सरह तथा पालनकर्ता सरह हुनुहुन्छ। जसरी आमाले आफ्नो विभिन्न छोराछोरीहरूप्रति समान भाव राख्नुहुन्छ, त्यसै गरी परम पिता या माताले पनि सबैप्रति समान भाव राख्नुहुन्छ। त्यसैले परमात्मा सधैँ प्रत्येक जीवमा निवास गर्नुहुन्छ भनिएको हो। बाह्य रूपबाट पनि प्रत्येक जीव भगवानको शक्ति भगवत शक्तिमा अडिएको छ। यसको व्याख्या सातौं अध्यायमा गरिनेछ। त्यहाँ भगवानका आध्यात्मिक वा परा अनि भौतिक वा अपरा नाम गरेका दुईवटा मुख्य शक्ति भएको कुराको वर्णन गरिएको छ। यो जीव पराशक्तिको अंश भए पनि अपराशक्तिद्वारा बद्ध बनाइएको छ। त्यसैले जीव सधैँ भगवानको शक्ति हो। प्रत्येक जीव कुनै न कुनै रूपमा भगवानमा अवस्थित छ। योगी समदर्शी हुने हुँदा सबै जीवहरू आफआफ्नो कर्मफल अनुसार विभिन्न स्थितिमा रहे पनि अन्त्यमा यी सबै भगवानका दास हुन् भन्ने कुरा उसले देख्न सक्दछ। भौतिक शक्तिका अधीनमा हुँदा जीवले भौतिक इन्द्रियहरूको सेवा गर्दछ र आध्यात्मिक शक्तिमा हुँदा ऊ साक्षात् परमेश्वरको सेवा गर्दछ। तसर्थ प्रत्येक अवस्थामा जीव ईश्वरको दास हो। कृष्ण भावना भावित व्यक्तिमा यो समदृष्टिले पूर्णता प्राप्त गरेको हुन्छ। यो मां पश्यति सर्वत्र सर्वच मयि पश्यति तस्याहं न प्रणश्यामि स च मे न प्रणश्यति। श्लोक संख्या 30। जसले सबै ठाउँमा मलाई देख्दछ र सबैलाई ममा देख्दछ, उसका निमित्त न म कहिल्यै अदृश्य हुन्छु न त मेरा लागि ऊ अदृश्य हुन्छ। तात्पर्य, निश्चय नै कृष्ण चेतनामय व्यक्तिले भगवान श्रीकृष्णलाई सबै ठाउँमा देख्दछ र सबै वस्तु भगवान श्रीकृष्णमा रहेको देख्दछ। यस्तो व्यक्तिले प्रकृतिका पृथक पृथक अभिव्यक्तिलाई पृथक दृष्टिले देखे जस्तो लागे पनि प्रत्येक वस्तु भगवान श्रीकृष्णको शक्तिको अभिव्यक्ति हो भन्ने जानेर हरेक अवस्थामा ऊ भगवान श्रीकृष्णप्रति सचेत रहन्छ। श्रीकृष्ण बिना कसैको अस्तित्व सम्भव छैन र श्रीकृष्ण नै सबैका ईश्वर हुनुहुन्छ। कृष्ण भावनामृतको मूल सिद्धान्त पनि यही हो। कृष्ण भावनामृत भनेको श्रीकृष्ण प्रेमको विकास हो। यो अवस्था भौतिक मोक्षबाट पनि उच्च स्तरको छ। कृष्ण भावनामृतको यस्तो अवस्थामा वा आत्मसाक्षात्कारभन्दा माथिल्लो अवस्थामा भगवान श्रीकृष्ण भक्तका लागि प्रत्येक वस्तु बनिदिनुहुन्छ भन्ने भावमा भक्त भगवान श्रीकृष्णका साथमा एकाकार हुन पुग्दछ र श्रीकृष्ण प्रेमले परिपूर्ण हुन्छ। अनि त्यहाँ भक्त र भगवानका बीचमा घनिष्ठ सम्बन्ध स्थापित हुन्छ। त्यस अवस्थामा न कहिले जीवात्माको विलय हुन्छ न त भगवान कहिले भक्तका दृष्टिबाट पर जानुहुन्छ। भगवान श्रीकृष्णमा विलय हुनु भनेको आध्यात्मिक प्रलय हुनु हो। भक्तले यस्तो खतरा कहिले लिन चाहँदैन। ब्रह्म संहिता 5.38 मा भनिएको छ, प्रेमाञ्जनच्युरितभक्तिविलोचनेन सन्तः सदैव हृदयेषु विलोकयन्ति यं श्यामसुन्दरं चिन्त्य गुणस्वरूपं गोविन्दमादिपुरुषं तमहं भजामि। म आदि भगवान गोविन्दको भजन गर्दछु, जसलाई आँखामा भगवत प्रेम रूपी गाजल लगाएका भक्तहरूले सधैँ देख्ने गर्दछन्। उहाँ भक्तका हृदयमा निवास गर्ने श्याम सुन्दरका रूपमा नित्य देखिनुहुन्छ। यस अवस्थामा भगवान श्रीकृष्ण पनि भक्तका दृष्टिबाट अदृश्य हुनुहुन्न र भक्त पनि उहाँलाई आफ्नो दृष्टिबाट ओझेल पारेर कहिले बस्न सक्दैन। योगीका निमित्त पनि यही कुरा सत्य हुन्छ। उनीहरू पनि आफ्ना हृदयमा परमात्माका रूपमा भगवानको दर्शन गरिरहन्छन्।
यस्तै योगी शुद्ध भक्त बन्न सक्दछ र आफूभित्र भगवानलाई नदेखी एक क्षण पनि रहन सक्दैनन्। सर्वभूतस्थितं यो मां भजत्येकत्वमास्थितः सर्वथा वर्तमानोऽपि स योगी मयि वर्तते। श्लोक सङ्ख्या 31। जुन योगी मलाई र परमात्मालाई एउटै हुन् भन्ने ठानेर भक्तिपूर्वक परमात्माको सेवा गर्दछ, त्यो सधैँ ममा नै विराजमान भएको ठानिन्छ। तात्पर्य, जुन योगीले परमात्माको ध्यान गर्ने अभ्यास गर्दछ, आफ्नो अन्तः करणका उसले शङ्ख, चक्र, गदा, पद्म धारण गर्नुभएका चतुर्भुज विष्णु स्वरूप श्रीकृष्णको दर्शन गर्दछ। योगीले भगवान विष्णु भगवान श्रीकृष्ण भन्दा भिन्न तत्त्व हुनुहुन्न भन्ने बुझ्नु पर्दछ। जन जनका हृदयमा परमात्मा स्वरूपले निवास गर्ने पनि भगवान श्रीकृष्ण नै हुनुहुन्छ। यति मात्र होइन, असङ्ख्य जीवहरूका हृदयमा रहने असङ्ख्य परमात्माका बीचमा पनि कुनै अन्तर छैन। यसै गरी भगवान श्रीकृष्णको दिव्य प्रेमा भक्तिमा निरन्तर व्यस्त रहने मानिस र परमात्माको ध्यानमा लागिरहने एउटा पूर्ण योगीका बीचमा पनि कुनै अन्तर छैन। कृष्ण भावनामृतमा रहने योगी जहिले पनि भगवान श्रीकृष्णमा स्थित हुन्छ, यद्यपि भौतिक जगतका विभिन्न क्रियाकलापमा ऊ व्यस्त भइरहेको देखिन्छ। यसको पुष्टि श्रील रूप गोस्वामीको भक्ति रसामृत सिन्धु 1.2.187मा यसरी गरिएको छ। निखिलासो सोप्यवस्थासु जीवन्मुक्तः स उच्यते। श्री कृष्ण भावनामृतमा संलग्न भइरहने भगवत भक्त स्वतः मुक्त हुन्छ। नारद पञ्चरात्रमा यसको पुष्टि यसरी गरिएको छ। दिक्कालाधनवच्छिन्ने कृष्णे चेतो विधाय च तन्मयो भवति क्षिप्रहं जीवो ब्रह्मणि योजयेत्। देश र कालभन्दा पनि पर सर्वव्यापी भगवान श्रीकृष्णको दिव्य रूपमा मनलाई एकाग्र पारेपछि मानिसको मन कृष्ण चिन्तनमा लीन हुन्छ अनि उहाँको दिव्य सान्निध्यको आनन्दमय अवस्था उसले प्राप्त गर्दछ। योगाभ्यासका क्षेत्रमा समाधिको सर्वोच्च अवस्था भनेको श्रीकृष्ण भावनामृत हो। केवल प्रत्येकका हृदयमा भगवान श्रीकृष्ण नै परमात्माका रूपमा विराजमान हुनुहुन्छ भन्ने ज्ञान हुने योगी मात्र निर्दोष हुन्छ। भगवानको यस्तो अचिन्त्य शक्तिको पुष्टि गर्दै वेदले पनि भनेको छ, एकोपि सन्बहुधा यो विवादी गोपाल तापिनी उपनिषद 1.21। अर्थात् भगवान एउटै हुनुहुन्छ, तर पनि उहाँ विभिन्न भए जस्तै गरी असङ्ख्य हृदयमा निवास गर्नुहुन्छ। यसै गरी स्मृति शास्त्रमा पनि भनिएको छ, एक एव परो विष्णुहं सर्वव्यापी न संशयः ऐश्वर्याद्रूपमेकं च सूर्यवत्वधुधेयते। भगवान विष्णु एउटै हुनुहुन्छ, तर उहाँ सर्वव्यापी हुनुहुन्छ। एक रूपमा भए पनि आफ्नो अचिन्त्य शक्तिद्वारा उहाँ यसरी नै सर्वत्र उपस्थित हुनुहुन्छ, जसरी एउटै सूर्य एकैपटक सर्वत्र प्रकाशित हुन सक्दछ।
हुन्छ, हामी आज श्लोक सङ्ख्या 32 अन्तिम कभर गर्छौँ। आत्मोमैपम्येन सर्वत्र समं पश्यति योर्जुन सुखं वा यदि वा दुःखं स योगी परमो मतः। हे अर्जुन, जसले आफ्नो आत्मासँग तुलना गर्दै सम्पूर्ण प्राणी तथा तिनीहरूका सुख दुःखलाई वास्तविक समान भावले देख्न सक्दछ, त्यो मात्र पूर्ण योगी हो। तात्पर्य, कृष्ण भावनाविद व्यक्ति नै पूर्ण योगी हो। ऊ आफ्नो व्यक्तिगत अनुभवद्वारा प्रत्येक प्राणीको सुख र दुःखप्रति सजग हुन्छ।
ईश्वरसँग रहेको आफ्नो सम्बन्धलाई बिर्सिनु नै जीवनको दुःखको कारण हो र भगवान श्रीकृष्णलाई नै सम्पूर्ण मानवीय क्रियाकलापका परम भोक्ता ठान्नु, उहाँलाई नै सबै देश र लोकका स्वामी पनि मान्नु, उहाँ नै सबै जीवका परम हितैषी मित्र हुनुहुन्छ भन्ने ठान्नु सुखको कारण हो। भगवान श्रीकृष्णसँगको आफ्नो सम्बन्ध बिर्सनाले भौतिक प्रकृतिका गुणहरूद्वारा प्रभावित बद्ध जीव तीन प्रकारका सांसारिक तापहरूले दुखित हुन्छन् भन्ने कुरा पूर्ण योगीलाई ज्ञान हुन्छ। अतः उसले श्रीकृष्ण सम्बन्धी ज्ञानलाई चारैतिर फैलाएर कृष्ण भावनावित व्यक्ति नै सुखी हुन सक्दछ भन्ने अनुभव गराउँदछ। यसरी कृष्ण भावनावित हुनुको महत्त्वलाई सर्वत्र फैलाउन प्रयत्न गर्ने पूर्ण योगी नै संसारको सबैभन्दा ठुलो परोपकारी र ईश्वरको परम प्रिय सेवक हुन्छ। न च तस्मान्नुष्येषु कश्चिमे प्रिय कृतमः, गीता 18:69। अर्को शब्दमा भन्नुपर्दा भगवत भक्तले सधैँ सबै जीवको कल्याण चाहने हुँदा ऊ सबै प्राणीहरूको वास्तविक मित्र पनि हुन्छ। यस्तो योगी नै सर्वश्रेष्ठ योगी हो, किनभने उसले आफ्नो निजी सुखका निमित्त मात्र योग सिद्धि चाहँदैन, बरु सबैको कल्याणका लागि योगमा पूर्णता पाउन चाहन्छ। आफ्ना अरू मित्र जीवहरूसँग द्वेष गर्ने काम उसले गर्दैन। यो नै भगवानको भक्त र आफ्नो निजी उन्नतिको मात्र चाहना राख्ने योगीका बीचमा हुने अन्तर हो। राम्रोसँग ध्यान गर्नका लागि आफूलाई एकान्त सेवी बनाउने योगी भन्दा प्रत्येक व्यक्तिलाई कृष्ण भावनामृतमा प्रेरित गर्ने भक्त नै पारङ्गत मानिन्छ। यसरी हामी आजको 23औं एपिसोडको बसाइको वाचन श्रृङ्खला यहीँ रोक्छौँ र हामी केही टेक होम मेसेज जस्तो आजको छलफलबाट आएका केही निचोडहरू हाम्रा मनसपटलमा अहिले घुमिरहेका कुराहरू हामी जोड्ने प्रयत्न गर्दै 9 बजे चाहिँ हामी छुट्टिनेछौँ। अरविन्द प्रभु, केही छ तपाईँले छुटेको जस्तो जोड्न पर्ने जस्तो लागेको आज?
आजको चाहिँ श्रील प्रभुपादले अष्टाङ्ग योगको वर्णन गर्नुभएको छ होइन। अष्टाङ्ग योगमा चाहिँ र श्रील प्रभुपादले अष्टाङ्ग योगको डिस्क्रिप्सन दिँदाखेरि उहाँले पनि भन्नुभएको छ अहिलेको युगमा अलि यो त्यति प्रासङ्गिक छैन, यो चाहिँ अलि गाह्रै छ र केही गरेर कर्मयोग र भक्ति योगमै जोड्नुपर्छ भन्ने पनि कुरा गर्नुभएको छ। जस्तै यम, नियम, आसना अनि त्यसपछि अनि प्राणायाम, त्यसरी चौथोमा प्राणायाम हुन्छ। जस्तै हामीले नर्मल्ली अब पतञ्जलि योगमा गरेर सुरुमै प्राणायाम गर्छ होइन, हामीलाई चाहिँ रामदेवहरूको एक्सर्साइजहरू गर्छ सुरुमै प्राणायाम गर्छ, त्यो होइन, योग विधिले त्यो भन्दैन। यम, नियम, आसना अनि बल्ल प्राणायाम।
प्राणायाम, धारणा, ध्यान, समाधि त्यसपछि हो।
त्यही भएर योगा हो त्यही हो। त्यसो प्रत्याहार, धारणा, ध्यान, त्यसपछि प्रत्याहार, धारणा, ध्यान, समाधि, त्यो आठौँ अङ्ग भयो। तर सुरुको चारवटामा यम र नियम भनेको डुज एन्ड डोन्ट्स, गर्नुपर्ने गर्नु नहुने, यो तिनवटा गरेर अनि आसनमा स्थित भएपछि बल्ल प्राणायाम सुरु हुन्छ। र हामी चाहिँ लाग्छ कि सुरुमै प्राणायाम गर्न सक्छ, दुई दिन नाक बन्द गरेर यसो पल्टी बसेर पुग्छ, त्यसरी चाहिँ अलिअलि हुन्छ, तर त्यो रियल त्यही भएर त्यसको इफेक्ट हुँदैन। र यहाँ त्यो भएर श्रील प्रभुपादले यो शरीरको कन्डिसनिङ हामीले गर्नु, भक्ति योग यति सजिलो छ, भगवानको नाम यति सजिलो छ, भगवानको सेवा कति सजिलो, यस्तो गाह्रो मेथड किन गरिरहेको भनेर श्रील प्रभुपाद त्यतातिर व्यक्त गर्नुहुन्छ। र अर्को भन्नुभएको छ ठिक छ कसैले ध्यानै गर्यो भने पनि भिन्नता देखाउनु भएको छ। जुन श्रील प्रभुपादले जीव तत्त्व र परमात्मामा भेद देख्नु भएको छ। जीव कहिले पनि परमात्मा हुन सक्दैन होइन। परमात्माको जस्तो कसैलाई भान हुन्छ भने त्यो चाहिँ एउटा चाहिँ इलुजन वा चाहिँ त्यो त भ्रम हो भनेर श्रील प्रभुपादले स्थिति गर्नुभएको छ। जीव भगवान कृष्ण हुनुहुन्छ, हामी भगवान कहिले हुन सक्दैनौँ। ध्यान गरेर चाहिँ हुन्छ नि, कहिले काहीँ चाहिँ रुखको मुनि आँखा लाएर बन्द गरेर सुतिरहेको हुन्छ, अनि मान्छेहरू चाहिँ बुद्ध आयो बुद्ध आयो भनेर ताली पड्काउँछ, अनि पछि त्यही बुद्ध ज्यानमा र अभियोगमा अहिले चाहिँ फरार छ फेरि नेपालको परिस्थितिको, जुन हाम्रो चाहिँ एउटा बुद्ध भन्ने बनेका थिए होइन। यो यस्तो ध्यानको कुरा गर्नुभएको छैन श्रील प्रभुपादले। यस्तो यो कलियुगमा यस्तो धेरै चाहिँ स्थितिहरू यस्तो आउँछ, झुकाउने प्रवृत्ति पनि धेरै हुन्छ, त्यही भएर यो सबै होइन, सजिलो उपाय भगवानको भक्तिमा लाग्नु, यस्तोमातिर नफस्नुहोस् भन्ने मैले देखेको त्यही हो जस्तो लाग्छ मलाई।
ठिक हो प्रभु। र सुरुमै जुन हामी पढ्दै थियौँ यो अघिल्लो एपिसोडमा पनि कभर भइसकेको थियो, जो अत्यन्त धेरै खान्छ या खाँदै खाँदैन, जो अत्यन्त धेरै सुत्छ या रातभरि सुत्दै सुत्दैन, त्यो योगी हुनै सक्दैन। अहिलेको यो खानपानले हुने मेटाबोलिक डिस्फङ्सनहरू, ओबेसिटीदेखि लिएर अन्य सबै र अनिन्द्रा र बेचैनीका कारणले यो स्लिप साइकल डिस्टर्ब भएको कारणले मानसिक समस्या, यो वर्ल्डका मेजर समस्या छन्, जुन कुरा चाहिँ श्लोक सङ्ख्या 16 अघिल्लो एपिसोडमा कभर गरेको थियो।
त्यो भएर योगी बन्न जरुरी छ भन्ने कुरा जुन हाइलाइट गर्नुभएको छ यहाँ। अनि त्यसलाई एक्सटेन्डेड भर्जनमा खाने, सुत्ने, मनोरञ्जन गर्ने सबै क्रियाकलापहरू नियमित र ब्यालेन्स्ड हुनपर्छ। अरू कसैको केही छ?
मैले चाहिँ यी श्लोकहरूबाट सिकेको भनेको मन चञ्चल हुन्छ तर यसलाई अनुशासनमा राख्न सकिन्छ होइन। जब जस्तै मनलाई चाहिँ आत्माको नियन्त्रणमा राखिन्छ तब मानिसले शक्ति र परम आनन्द प्राप्त गर्छ भन्ने कुराको बढी डिस्क्रिप्सन चाहिँ बढी लेखेँ मैले चाहिँ। त्यसै गरेर आत्माको एकता र सबै प्राणीहरूसँगको समानता जीवनमा महत्त्वपूर्ण हुन्छ। जसरी हरेक प्राणीमा चाहिँ एउटै हाम्रो हरेकको आत्मामा चाहिँ परमात्मा हुनुहुन्छ भनेर जसरी डिस्क्राइब गरिएको छ नि यस आज हामीले पढेकोमा चाहिँ, त्यो चाहिँ एकदमै मैले दिमागमा राखेको कुरा चाहिँ।
हो, यो चञ्चल मनलाई चाहिँ योग अभ्यास गर्दा दृढ सङ्कल्प लिएर बार बार त्यसलाई फेरि जोड्ने प्रयत्न लिने, जहाँ जहाँ मन जान्छ त्यहाँ त्यहाँ गएर कृष्णलाई स्थापित गर्ने र त्यसलाई मनलाई चाहिँ स्थिर गराउने।
हो, जोड्ने प्रयास। उदाहरण पनि कस्तो राम्रो दिनु भने चराको उदाहरण चाहिँ, चराले समुद्र सुकाइदिन्छु भने आँट्न पनि कति आँटेको, समुद्र सुकाइदिन्छ भनेर गरुडदेवलाई बाबा विशेष आँटेछ भन्ने फिलिङ प्रयत्न। राधा प्राण रूपेश्वर दास प्रभुजी, हजुरको केही छ?
प्रभुजी धन्यवाद। मेरो केही छैन प्रभुजी, हजुरहरूले भनिहाल्नुभयो, मैले पनि त्यही बुझेको हो।
नमस्ते प्रणाम प्रभुजी।
यसमा चाहिँ जति पनि योग पद्धतिहरू अरू अरू पनि छन्, अष्टाङ्ग योगा यताउति, तर पनि त्यो योग पद्धति त्यति गाह्रो हुँदाहुँदै यो युगको लागि सुइटेबल अलि नहुँदा नहुँदै गरे पनि त्यसले चाहिँ हामीलाई भगवानको ब्रह्म ज्योति त्यसलाई मात्रै प्राप्त गर्न सहयोग गर्छ र त्यो प्राप्त गरेर पनि त्यो स्पिरिचुअल सुसाइड जस्तो हो। त्यो प्राप्त गरेर पनि त्यस्तो काम छैन, बरु हरे कृष्ण महामन्त्र जप गऱ्यौँ भने चाहिँ भगवान्लाई नै हामीले साक्षात्कार गर्न सक्छौँ भनेर चाहिँ प्रभुपादले चाहिँ बेनिफिटहरू चाहिँ त्यहाँनिर बताउनु भएको थियो।
हजुर, त्यो पनि विशेष जोड्नुभयो हजुरले। एट the and योग जस्तै अष्टाङ्ग योगमा चाहिँ योग एउटा प्रोसेस हो। त्यो प्रोसेसमा चाहिँ विष्णुलाई नै ध्यान गर्नुपर्छ भन्ने विधि चाहिँ हुँदैन फेरि। तर निराकारवादीहरू निराकारमा ध्यान गरे भने उनीहरूले चाहिँ ब्रह्मज्योतिषमा मात्रै पाउँछन्। तर अष्टाङ्ग योगमा भगवानको विष्णु चतुर्भुज स्वरूपमा ध्यान गर्नेले भगवान कृष्ण प्राप्त गर्ने हो। तर चाहिँ अष्टाङ्ग योग एज अ होलमा चाहिँ तपाईँको चाहिँ भगवान्मै ध्यान गर्नुपर्छ भन्ने छैन। त्यही भएर कहिलेकाहीँ योगी नास्तिक किसिमको नि योगी हुन्छ, फेरि मै भगवान हो भन्ने खालको योगी पनि निस्किन्छ। उसले किन ध्यान विशेष किसिमको ध्यानहरूमा गरिरहेको हुन्छ। तर योग मात्रै जुन भगवान्मा भगवान्को स्वरूप हुन्छ नि, जुन स्वरूपमा ध्यान गरेन भने त निराकारमै पुग्ने हो। आकारै छैन भनेर ध्यान गरेको छ अनि आकारमा कसरी पुग्छ त, होइन? आकारै छैन भनेर ध्यान गरेको छ, भगवान्को आकार हुँदैन भनेको छ, आफ्नो आकार छ। अनि आफूलाई खानु परेको छ, भगवान्लाई चाहिँ खानु पर्दैन हो। भगवान्लाई पर्दैन, तर भगवान्कै हामी चाहिँ अंश भएपछि त भगवान्कै त्यो रिफ्लेक्सन त हामीमा आउने हो नि त। भगवान् आकारविहीन भएको त हामी पनि आकारविहीन हुन्थ्यौँ होला नि त। हाम्रो आकार भएपछि सूर्यबाट चाहिँ तपाईँको किरण आएको उदाहरण दिइन्छ शास्त्रमा, होइन? सूर्यबाट किरण आएको छ भन्दैमा चाहिँ कि किरणबाट सूर्य आएको छ, अनि सूर्य र किरणमा के भेद छ र, होइन? एक हिसाबले सूर्य र किरण उस्तै हो, सूर्यकै रेज हो भने जस्तै भगवान्को रेज नै तपाईँको चाहिँ निराकार ब्रह्म वा चाहिँ जुन ब्रह्म ज्योतिको कल्पना गरेको योगीहरूको, त्यसमा चाहिँ हजुरले भन्नुभयो थियो, ठिक भन्नुभयो, एकदम राम्रो कुरा हो।
हुन्छ, हामी आज थोरै अर्ली सक्यौँ। अर्को एपिसोडमा हामी चाहिँ श्लोक सङ्ख्या 33बाट कभर गर्नेछौँ। फेरि हामी अर्को हप्ता शनिबार अमेरिकन समय रातिको 8 बजे फेरि यसरी नै भेला भएर छलफल गर्नेका छौँ। आजका लागि हामी सबै छुट्टिन्छौँ।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम राम।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरिनाम संकीर्तन की जय। हरे कृष्ण।